नमस्कार प्यारा किसान दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी एउटा महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ, कम खर्चमा धेरै आम्दानी हुने बालीहरू। तपाईँ अहिले हेर्दै हुनुहुन्छ यामजोन्स, जहाँ हामी साँचो मेहनत, सस्तो लगानी र चमत्कारिक आम्दानीका कथा बोल्दछौँ। आजको विषय छ नेपालको भौगोलिक विविधता अनुसार साना जग्गा भएका किसानहरूले समेत व्यावसायिक रूपमा उत्पादन गर्न सक्ने यस्ता केही विशेष बालीहरू छन् जसले कम लागतमा उच्च आम्दानी दिन सक्छन्। तपाईँ नयाँ हुनुहुन्छ, अहिलेसम्म पनि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरेर जोडिनु भएको छैन भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु नभुल्नुहोला। आज हामी तपाईँलाई 8 वटा यस्ता बालीका बारेमा जानकारी दिनेछौँ जसले तपाईँको जीवन नै बदल्न सक्छ। अहिलेको औद्योगिक क्रान्तिको युगमा अब कृषि पनि स्मार्ट र वैज्ञानिक हुन जरुरी छ। अब हामी चाहिँ जान्नेछौँ किन कम लागतको बाली रोज्ने हामीले, यसको बारेमा थोरै म तपाईँहरूलाई बताउनेछु। सानो लगानीमै खेती सुरु गर्न सकिने भएकाले आर्थिक रूपमा कमजोर भएका किसानका लागि पनि अति उपयुक्त हुन्छ। जोखिम कम हुन्छ, पानी नपर्नु, रोग नलाग्नु जस्ता धेरै समस्याहरूबाट हुने क्षति कम हुन्छ, किनभने लागत नै कम छ भने चाहिँ हामीलाई चाहिँ त्यति धेरै क्षति हुँदैन। नोक्सानी भए पनि ठुलो घाटा हुँदैन। यदि कुनै कारणले उत्पादन राम्रो भएन भने पनि लागत कम भएकोले घाटा चाहिँ त्यति धेरै ठुलो हुँदैन। त्यस्तै अर्को छ, छोटो समयमा आम्दानी हुन्छ। धेरैजसो कम लागतका बालीहरू छिटो फल्ने वा बेच्नलाई पनि छिटो हुने मिल्ने भएकाले चाहिँ अब हामीले चाहिँ यसो गर्दाखेरि चाहिँ छोटो समयमा हामीले चाहिँ लगाएको आम्दानी चाहिँ हामीले चाहिँ फिर्ता हुन्छ। त्यस्तै नाफाको सम्भावना पनि उच्च हुन्छ। कम लागतको हामीले बाली रोज्दाखेरि चाहिँ नाफा पनि एकदमै फाइदा हुन्छ। कम खर्चमा हामीले उत्पादन गऱ्यौँ भनेपछि चाहिँ त्यसको थोरै मूल्यमा पनि हामीले बेच्यौँ भनेपछि, बजारमा बेच्न सक्यौँ भने नि हामीले धेरै नाफा लिन सक्छौँ। साना किसानहरूका लागि सहज हुन्छ। कम लागतको बिउ छान्दाखेरि चाहिँ एकदमै साना किसानको लागि त सहज हुने यत्तिकै अनुमान लगाउन सकिन्छ। कम जमिन हुन्छ होइन, कम जमिन भएका किसानका लागि पनि सजिलो हुने भएकाले सानो ठाउँमा पनि व्यावसायिक खेती सम्भव हुन्छ। हामीले यो कम लागतका बाली रोज्यौँ भनेपछि चाहिँ यो चिजहरू चाहिँ हामीलाई चाहिँ एकदमै फाइदा हुने देखिएको छ। त्यही भएर हामीले चाहिँ कम लागतका बालीहरू रोज्न एकदमै जरुरी छ। प्राकृतिक स्रोतको सदुपयोग हुन्छ। कम लागतका बालीहरू धेरैजसो स्थानीय वातावरणमा राम्रै हुने भएकाले सिँचाइ, मल, औषधि कम लाग्छ। जोखिम कम गर्न, चाँडो आम्दानी गर्न, मौसम अनुसार सिजनल बाली मिलाउन सजिलो हुने भएको कारणले गर्दा हामीले कम लागतका बाली रोज्नुपर्ने हुन्छ। कम खर्चमा बढी आम्दानी दिने प्रमुख बालीहरूमध्ये केही बालीहरूको बारेमा चाहिँ म तपाईँहरूमाझ केही कुराहरू राख्नेछु। तपाईँले भिडियो पुरा सुनेर साथ दिनुहोला। यदि नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नभुल्नुहोला। अब कुरा गरौँ अदुवाको। अदुवा एक मसला तथा औषधीय बाली हो जुन कम लागतमा राम्रो आम्दानी दिने बालीमा यो चाहिँ पर्दछ। यसको खेती पहाडी र मध्यम क्षेत्रको दोमट माटोमा हुन्छ। 8 देखि 10 महिनामा चाहिँ यो चाहिँ तयार हुने भएकाले यसलाई ताजा वा सुकाएर चाहिँ बजारमा बेच्न सकिन्छ। बजारमा यसको माग उच्च भएको कारणले गर्दाखेरि हामीले चाहिँ किसानका लागि एकदमै लाभदायक बाली भएको चाहिँ देखिएको छ। यो करिब न सिँचाइ धेरै चाहिने न धेरै मेहनत चाहिने, अनि यो बाली प्रति रोपनी 1500 देखि 2000 किलो उत्पादन हुने भएकोले यो चाहिँ किसानका लागि लाभदायक बाली हो। अर्को छ हल्दी। हल्दी एक मसला तथा औषधीय बाली हो जुन तातो र न्यानो मौसममा राम्रो हुन्छ। यो बाली दोमट वा बलौटे माटोमा खेती गर्नु उपयुक्त मानिन्छ। 7 देखि 9 महिनामा चाहिँ तयार हुने हल्दी सुकाएर बजारमा बेच्न सकिन्छ, जसको माग बजारमा उच्च छ अहिले। यो पनि कम लागतमा राम्रो आम्दानी हुने बाली हो। त्यस्तै अब अर्को कुरा गरौँ मरिचको। मरिच तातो मसला बाली हो जुन विशेष गरी समशीतोष्ण जलवायुमा सफल हुन्छ। यसको खेती सहारा बिरुवामा चढाएर चाहिँ गरिन्छ। कम सिँचाइ चाहिने, रोग नियन्त्रण गर्न सजिलो हुने, साना किसानका लागि पनि उपयुक्त हुने, सुकाएर बजारमा राम्रो मूल्यमा बिक्री गर्न सकिने भएकोले यो पनि कम लागतमा राम्रो आम्दानी हुने बालीभित्र पर्दछ। त्यस्तै अब अर्को कुरा गरौँ गोलभेडा। गोलभेडा एक लोकप्रिय तरकारी बाली हो जसको माग सधैँ उच्च हुन्छ।
समशीतोष्ण जलवायु र राम्रो निकास भएको दोमट माटोमा लगाउँदा उपयुक्त रूपमा चाहिँ यसले चाहिँ फल दिन्छ। 60 देखि 80 दिनमा चाहिँ यसले चाहिँ राम्रो फल दिने गर्छ। गोलभेडा पनि छोटो समयमा आम्दानी दिने बाली हो। राम्रो स्याहार गर्दा थोरै लगानीमा नै हामीले राम्रो उत्पादन र लाभ लिन सकिन्छ गोलभेडा खेतीबाट पनि। यो पनि एकदमै छोटो समयमा अब हामीले चाहिँ किसानलाई चाहिँ कम लागतमा हामीले राम्रो आम्दानी हुने बालीभित्र यो पनि पर्दछ। त्यस्तै अर्को छ काँक्रो। काँक्रो एक चाँडो फल्ने तरकारी बाली हो, जसलाई गर्मीयाममा खेती गरिन्छ। हल्का दोमट माटो र पर्याप्त घाम भएको स्थानमा लगाउँदा एकदमै उपयुक्त मानिन्छ। 45 देखि 60 दिनमै फल दिन थाल्दछ र नियमित टिपाइले राम्रो आम्दानी हुन्छ। कम लागत, छिटो उत्पादन र बजारमा उच्च माग भएकोले यो पनि एक लाभदायक बाली हो। त्यस्तै अर्को छ भिण्डी। भिण्डी एक लोकप्रिय र फाइदाजनक तरकारी बाली हो। गर्मी मौसममा राम्रो उत्पादन हुन्छ। यो बालीलाई दोमट माटोमा खेती गर्नु उपयुक्त मानिन्छ। यो करिब 50 देखि 60 दिनमा चाहिँ फल दिन थाल्दछ। लगातार फल फल्ने भएकाले नियमित आम्दानी हुन्छ। कम लागतमा राम्रो उत्पादन हुने भएकोले यो पनि किसानका लागि लाभदायक बाली हो। त्यस्तै अर्को छ सागसब्जी। साग चाहिँ छोटो समयमै उत्पादन हुने, पोसिलो र बजारमा सधैँ माग हुने तरकारी बालीहरू हुन्। यी प्राय 25 देखि 45 दिनमा चाहिँ तयार हुन्छन्। कम लागतमा छिटो उत्पादन र छिटो बिक्री हुने भएकाले साना किसान तथा घरायसी खेतीका लागि चाहिँ उपयुक्त मानिन्छ। जस्तै पालुङ्गो, तोरी, मुलाको साग, धनियाँ, रायो, तुलसी साग आदि चाहिँ प्रचलित सागहरू हुन्। होटल, बजार, घर दैलोमा चाहिँ हामीले चाहिँ सजिलोसँग बिक्री हुने भएकाले यो पनि किसानका लागि कम लागतमा राम्रो आम्दानी दिने बालीभित्र चाहिँ यो पनि पर्दछन्।
अन्तिममा रहेको छ लसुन। लसुन एक मसला तथा औषधीय गुण भएको चाहिँ बाली हो। चिसो मौसममा लगाइने लसुन दोमट वा बलौटे दोमट माटोमा चाहिँ राम्रो फल्दछ। रोपेको करिब 4 देखि 5 महिना चाहिँ यो चाहिँ तयार भइसक्छ। यो बाली सुकाएर बिक्री गरिन्छ र बजारमा मूल्य पनि राम्रो पाइन्छ। यसको कम लागतमा उत्पादन गर्न सकिने भएकाले यो पनि लाभदायक बाली हो। साथीहरू, तपाईलाई चाहिँ मैले केही बालीहरूको बारेमा चाहिँ सर्टकटमा चाहिँ तपाईलाई जानकारी दिएँ। अब म चाहिँ यो यस्ता बाली चाहिँ खेती गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने केही कुराहरू सर्टकटमा बताउनेछु। हामीले चाहिँ यो बाली लगाउँदाखेरि चाहिँ उचित माटो र मौसमको छनौट गर्नुपर्छ। गुणस्तरीय बिउको हामीले चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। समयमै सिँचाइ र मल व्यवस्थापन गर्नुपर्छ। रोग र किडा नियन्त्रण गर्न सक्नुपर्छ। सही समयमा चाहिँ हामीले बाली पाकिसकेपछि चाहिँ सङ्कलन गर्नुपर्छ। बजार उपलब्धताको हामीले चाहिँ अध्ययन पनि गर्नुपर्ने हुन्छ। भण्डारण र ढुवानीको चाहिँ हामीले राम्रो व्यवस्थापन गऱ्यौँ भने चाहिँ एकदमै राम्रो हामीले चाहिँ फाइदा लिन सक्छौँ। यो त मैले केही कुराहरू तपाईँलाई सुनाएँ। अब एउटा यस्तो उदाहरण, एउटा किसानको चाहिँ यथार्थ कथा छ। एकजना राम बहादुर थापा नाम गरेका चितवनका एक सामान्य किसान थिए। परम्परागत खेतीबाट खासै आम्दानी नहुने भएपछि उनले अदुवा र लसुन जस्ता कम लागतमा धेरै आम्दानी हुने बालीहरू खेती गर्न थाले। कृषि प्राविधिकको सल्लाह अनुसार माटो परीक्षण, मल व्यवस्थापन र रोग नियन्त्रणमा उहाँले चाहिँ विशेष ध्यान दिए। थोरै क्षेत्रफलबाट सुरु गरेका रामबहादुरले 2 वर्षमै आफ्नो उत्पादन चाहिँ दुगुना मात्र होइन, स्थानीय बजारमै राम्रो मूल्यमा बिक्री गर्न थाले। अहिले उनी अन्य किसानलाई प्रशिक्षण दिन्छन् र महिनामा लाखौँ रुपियाँ कमाउँछन्। उनको कथा प्रेरणादायक छ। ज्ञान, मेहनत र सही बालीको छनौटले कृषिमा पनि सफलता सम्भव छ भन्ने कुरा हामीले धेरैजना किसानबाट चाहिँ पाएका छौँ। मैले तपाईँलाई चाहिँ कम लागतका बालीहरू जस्तै अदुवा, हल्दी, मरिच, लसुन, गोलभेडा, काँक्रो, भिन्डी र सागसब्जी सही तरिकाले खेती गर्दा कसरी आम्दानीको स्रोत बन्न सक्छ भन्ने बारेमा केही जाने बुझेका कुरा तपाईँहरूलाई चाहिँ बताएँ। अब पालो तपाईँको हो। सानो जमिनबाटै ठुलो सपना बुनौँ। आधुनिक ज्ञान र परिश्रमलाई चाहिँ हामीले आधार बनाउँदै कृषि क्षेत्रमा चाहिँ हामीले आत्मनिर्भर बन्ने यात्रा सुरु गरौँ। हामी सबै मिलेर कृषि पेसालाई चाहिँ कमाइको मुख्य स्रोत बनाऊँ। कृषिमा सम्भावना छ, अवसर छ र त्यो अवसर तपाईँको हातमा छ। यस्तै जीवन उपयोगी जानकारीको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। भिडियो मन परे लाइक, सेयर, कमेन्ट गर्न पनि नभुल्नुहोला। भोलि फेरि अर्को नयाँ उपयोगी जानकारीमूलक सामग्रीसहित फेरि भेटौँला। आजको लागि यति नै। धन्यवाद।